चन्द्रेले काम गर्ने घरकी आमाले रातिमा कुखुरो साँझमा चन्द्रेले काम गर्ने घरकी आमाले साँझमा कुखुरो थुन्ने बेलामा पनि हेर न यो कुखुरा त पस्दै पस्दैन भन्दै थनथनाउँदै बल्ल बल्ल गरेर कुखुरो थुन्छिन् अनि भित्र पस्छिन्। यतिकैमा छोरी पनि गोठतिरबाट आउँछिन् अनि त्यही घरका बा पनि त्यो अगाडि भएको चोया सोया मिलाउँदै त्यो चन्द्रेलाई धन्सारमा सुताउने त भनियो, के गर्ने होला, यतै कोठीतिर सुताउनु पर्छ कि क्या हो, यति भन्न के भ्याएका थिए। चन्द्रे पनि बारीतिरबाट आइपुग्छन् अनि ती बुढी चाहिँ त रिसाउँदै अँ भइहाल्छ नि, किन नहुने, कोठीमा मात्रै किन, आफ्नै कोठामा लैजाऊ अनि आफ्नै खाटमा सुताएर तिमी चाहिँ भैमा सुत न, खुब कोठीमा सुताउने भन्नुपर्ने होइन, जहाँ सुताउने भनेको छ त्यहीँ सुताए त भइहाल्यो नि भनेर कराउँछिन्। छोरी चाहिँले धन्सारमा त अलि अति नै हुन्छ होला कि आमा, यस्तो जाडो छ भनेकी थिइन्। आमा चाहिँ त रिसाएर धेरै बढी नबोलै त, जहाँ भनेको छ त्यहीँ गएर सुतिहाल्छ नि, ज्वाइँ हो र कोठा कोठामा लगेर सुताउनको लागि भनेर रिसाउँछिन्। त्यसरी आफूमाथि रिस पोख्दा पनि चन्द्रे चाहिँ केही बोलिरहेका थिएन, निराश भएर त्यहीँ उभिएका थिए। भित्र गएर त एकाएक ती आमाले त त्यो भुल्लो सुल्लो थाउनो थरो त चन्द्रेको अगाडि फालिदिएर ला जहाँ भनेको त्यहीँ गएर खुर्को सुत, त्यतै धन्सारतिर गएर सुत भनेर कराएर फालिदिन्छन्। अनि बिचरा चन्द्रे त भर्खर बारीतिरबाट त्यस्तो खनखान पारेर थाकेर आएको छ। हेर्नुहोस् त यिनको व्यवहार, यसरी काम गर्नेलाई देख्नै नरुचाएपछि पनि अनि को बस्छ त नि यिनको घर काम गर्न भन्ने बेलामा चाहिँ उनी आफैले अँ त्यो दुइटा त उहिले काम छोडेर गइसक्यो, यो पनि कति टिक्छ र अरे, यिनको व्यवहारै यस्तो रहेछ त, अनि काम गर्ने मान्छे को टिक्नु। हेर्नुहोस् त बिचरा चन्द्रे केही नबोलिकन त्यो थाउनो लिएर उता धन्सारतिर जान्छन्। अनि त्यो घरका बाले पनि तेरी आमाको बेहोरै यस्तो छ, मैले त के भन्नु हो, मैले भनेको केही सुन्दिने भन्छन्। छोरी चाहिँले पनि बिचरा त्यो धन्सारमा कति गाह्रो होला त भन्छन्। चन्द्रे नबोलिकन धन्सारमा जान्छन्। अनि एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। सकस सिरियल तपाईँहरूले मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ। त्यहाँ त भैमा पुरै पराल सराल रहेछ, त्यही माथि पनि त्यो दिएको ओछ्याउने सोछ्याउने ओछ्याउँछन् ओढ्नको लागि त त्यस्तो पातालो एउटा कमल जस्तो त्यो बोराको थाङ्नो जस्तो थियो। अनि चन्द्रे त्यहीँ यसो बसेका थिए, ती छोरी चाहिँ त गएर चन्द्रे दाई भन्छन्। अनि चन्द्रेले बिस्तारो लगाएको हेर्छिन् अनि दाई तपाईँलाई यस्तोमा जाडो हुँदैन त भनेर सोध्छिन्। अनि बिचरा चन्द्रेले अब के भन्नु, हुन्छ भनुन् भने पनि तिनकी आमाले गतिलो ओढ्ने ओछ्याउने दिँदिनन्, अब हुँदैन भनुन् भने पनि बाहिर यस्तो जाडो छ अनि खै के होला के होला, अब बेसरी जाडो भएछ भने यो ओछ्याएको कुरो पनि ओढ्नु पर्ला नि, अनि झोलामा पनि अलिअलि कपडा छकेरे भन्छन्। अनि ती नानी चाहिँ खाना खान बोलाउन आएकी रहेछिन्। ल दाइ खाना खान आउनु है, खाना पाकिसक्यो भन्छन्। अनि चन्द्रले हुन्छ म यति मिलाइसकेर आउँछु है भन्छन्। अनि तिनले ल म गएँ, छिटै आउनुहोस् है, खाना पाकिसक्यो भन्छन्। अनि तिनी गइसकेपछि बिचरा चन्द्रेले बिहानदेखि बेलुकासम्म त्यत्रो काम गर्नु छ, खानेकुराहरू त्यस्तो दिन्छन् अनि सुत्ने ठाउँ पनि यस्तो भन्छन्। अनि फेरि के गर्नु त, अब आमाको अवस्था त्यस्तो छ, बाको अवस्था त्यस्तो छ, मेरो आमा बाको उपचार गर्नको लागि भए पनि काम त गर्नै पर्यो नि भन्छन्। अनि जे जे भए पनि गर्छु म काम त भनेर एउटा सोच बनाउँछन्। अनि त्यत्तिकैमा खाना खान जान भनेर तर्खर गर्दै थिए, मुनाको फोन आउँछ। मुना पनि यता खाना पकाउँदै थिइन् अनि तैपनि चन्द्रलाई सम्झिएर फोन गर्छिन्। अनि चन्द्रले फोन उठाउने बित्तिकै बाको अवस्था सोधेका थिए। अनि मुनाले ठिकै छ बालाई दिउँसो अलिकति खाना खानु भएको थियो, अब अहिले पनि मैले खाना बनाउँदैछु, हिजोको भन्दा त सुधार भएको छ भन्छिन्। अनि अझ खाना खानुभयो हजुरले भनेर सोधेकी थिइन्। अनि चन्द्रले खाएको छैन, अब खाने हो भन्छन्। अनि मुनाले चाहिँ त्यो घरको दाईसँग फोन मागेर भिडियो कल गर्नुहोस् न, मलाई तपाईँलाई हेर्न मन लागेको छ भनेकी थिइन्। बिचरा चन्द्रेले बिहे गरेको केही समयमै मुनालाई त्यहाँ एक्लै छोडेर गएका थिए। अब घरको आर्थिक अवस्था, परिवारको अवस्थाहरू अनि आफूले तिर्न नसकेका ऋणहरूले गर्दाखेरि बिचरा चन्द्रलाई आफ्नै परिवारबाट अनि आफ्नो मायाबाट टाढा भएका थिए। के गर्नु त, अब बाध्यता नै त्यस्तै परेको। अनि चन्द्रले चाहिँ कहाँ भिडियो कल गर्ने कुरा गरेको, म त यता रुमतिर छु के, मलाई त यहाँ छुट्टै रुम दिनुभएको छ, अनि फेरि उता दाई खाना खाएर सुतिसक्नु भयो होला भन्छन्। अनि मुनाले खाना खाएको छैन भनेको होइन र भनेकी थिइन्। चन्द्रले दाइले अलिक चाँडै खानुहुन्छ कि त्यही भएर हो, दाइ सुतिसक्नु भयो होला। यति भन्न के भ्याएका थिए त्यो दाइले त ओइ चन्द्रे ढेँडो पाक्यो ढेँडो खान आइज भनेर चिच्याउँछन्। अनि मुना त के भनौँ के भनौँ हुन्छन्। अनि चन्द्रेले चाहिँ मुनाले साँचो कुरा थाहा पाउँछिन् भनेर ए मुना मलाई होइन है, यहाँ हामीसँगै काम गर्ने मान्छेहरू धेरै छन् अनि यही मध्येको एउटा भाइको नाम पनि चन्द्रे हो, अनि त्यो भाइलाई बोलाउनु भएको दाइले भन्छन्। अनि मुनाले चाहिँ अनि काम गर्नेलाई पनि कस्तो तरिकाले बोलाएको हो र आज तिनलाई बोलाएका छन्, भोलि तपाईँलाई पनि त यस्तै नराम्रो तरिकाले बोलाउला नि भनेकी थिइन्। अनि चन्द्रले चाहिँ ए त्यस्तो होइन, मलाई त कति माया गर्नुहुन्छ, मलाई त ओढ्ने ओछ्याउने पनि कति गतिला छन्, अनि सिङ्गल रुम दिनुभएको छ, खानामा पनि एकदमै के खान्छ कसो गर्छ भनेर सोधेर दिनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ कि तिमीले चिन्तै गर्नु पर्दैन, काम पनि सजिलो छ, मेरो टेन्सन नगर भनेर फकाउँदै थिए। अनि फेरि ढेँडो खान आइज भनेको सुन्दैनस्, यहाँ सेलाइसक्यो भनेर फेरि कराउँछन्। अनि त्यसपछि त मुना अचम्मै पर्छिन्। अनि चन्द्रले चाहिँ ए चन्द्र भाइ उहाँ तिमीलाई खाना खान बोलाउनु भएको छ कि जाऊ, अब तिमीले बेलुकामा भात खाने मान्दैनौ, सधैँ ढेँडो खाने भन्छौ, अब के गर्नु त, ल जाऊ जाऊ सेलाउँछ फेरि अहिले कराउनुहुन्छ भन्छन्। र यी भाइले कहिल्यै पनि बेलुकामा भात खाँदैनन् कि सधैँ ढेँडो खाने भन्छन्, त्यही भएर यिनलाई चाहिँ बोलाइहाल्नु भएको भनेर मुनालाई सुनाउँछन्। अनि मुनाले चाहिँ ए त्यसो भए त गजब रहेछ त काम गर्ने ठाउँ, खाना भने खाना ढेँडो भने ढेँडो, खानेकुरामा चाहिँ रोजी छाडी रहेछ है भनेकी थिइन्। अनि चन्द्रले अँ खानेकुरामा त कहिल्यै पनि त्यस्तो छैन, अनि फेरि काम पनि एकदमै सजिलो छ कि, ल मेरो चिन्ता गर्नु पर्दैन, तिमी पनि आफ्नो ख्याल गर, बुवाको ख्याल गर, ल राखिदिएँ है मैले फोन भनेर, ल म खाना खान जान्छु भनेर चन्द्रले फोन काटिदिन्छन्। बिचरी मुनालाई चन्द्रले त्यसरी ढाँटिरहेका छन् भन्ने कुरा के थाहा। अनि खै काम सजिलै परेर भन्या हो कि गाह्रो काम भएर मरिमरि दुःख गरेको हो कि केही बुझ्न सकिँदैन यो मान्छेको पनि भन्छन्। यता फेरि बा बाहिर पिँढीमा बसेर चुरोट तानिरहेका थिए, खोक्दै पनि थिए। आरती पनि उता भान्सातिर गएकी थिइन्। अनि खाना पाक्यो दिदी भन्छन्। मुनाले अँ पाक्न लागिसक्यो भन्दै भात उतारेर राखेकी थिइन्। अनि आरतीले तरकारी उचाल्दै थिइन्, तातो रहेछ। मुनाले चाहिँ समात्नु पर्दैन कपडाले, हात पोल्यो कि क्या हो भन्छन्। अनि त्यसपछि जाऊ आरती बुवालाई खाना खान बोलाऊ भनेर पठाउँछिन्। आरती पनि ए कति उठ्ने र बस्ने गर्ने हो भन्दै सकेर नसकी जान्छन्। अनि बुवा खाना खान आउनु अरे भनेर बोलाएकी थिइन्। अनि बुवाले चाहिँ खाना पाकिसक्यो भन्छन्। अनि अँ पाकिसक्यो, ल छिटो खाना खान आउनु है भनेर आरती भित्र आउन लागेकी थिइन्। अनि बुवाले त बुहारी भन्छन्। अनि हजुर भनेकी थिइन्। मलाई हात गोडा धुनलाई अलिकति पानी तताइदेऊ न, चिसो पानीले त साह्रै गाह्रो हुने भयो हातखुट्टा धुन भनेका थिए। आरती त पटक्क आँखा मर्काउँछिन् र हस् भन्दै जान्छन्। अनि भित्र गएर पनि कस्तो रिसाएको स्वरमा बुवालाई हातखुट्टा धुन पनि तातो पानी चाहियो अरे भन्छन्। अनि मुनाले हुन्छ म तताइदिइहाल्छु भन्दै थिइन्। यहाँ खाना पस्किसक्यो, कतिखेर पानी तात्ने कतिखेर खाने भनेर थनथनाउँछिन्। अनि अझ यो घरमा त ठुला बडाले नखाइकन खाना हुँदैन भन्ने चलन छ के रे भन्दै थिइन्। अनि मुनाले एकैछिन त हो नि पानी तातिहाल्छ, लगेर देऊ अनि त्यसपछि खाउँला नि भन्छन्। अनि फेरि मुनाले आरतीलाई सम्झाउँदै यसरी रिसाउनुहुन्न के, नरिसाउ न, बुढाबुढीको ख्याल राख्ने भनेको यही बेलामा त हो नि, भोलि पर्सि हामी पनि बुढाबुढी हुन्छौँ, हाम्रा छोरा बुहारीले त्यस्तै व्यवहार गरे भने हाम्रो पनि चित्त दुख्दैन त भन्छन्। यता बाहिरबाट बाले फेरि ए भयो भयो धेरै तताउनु पर्दैन के, अलिअलि ठिरो मरे हुन्छ भन्दै थिए। अनि आरतीले पनि धेरै पानी तात्यो क्या हो दिदी भन्छन्। मुनाले चाहिँ अम्खरामा हालिदिँदै तातेको छैन धेरै ठिक्क भएको छ, ल जाऊ लगेर देऊ अनि खाना खान आऊ भनेर पठाउँछिन्। अनि आरती पानी लिएर जान्छन् र लाउनु पानी भनेर त्यहीँ पिँढीमा राखिदिन्छन्। अनि बुवाले पनि आफूले तानिराखेको चुरोट सुरोट निभाएर हातखुट्टा धुन भनेर गएर जुठेलनामा बसेर यसो कपडा सपडा मिलाउन लागेका थिए। उनलाई अप्ठ्यारो हुन्छ। अनि बुहारी यो अम्खरा समाइदेऊ त भन्छन्। अनि आरती फेरि रिसाउँदै आँखा मर्काउँदै फन्किएको झैँ गर्दै जान्छन् र अम्खरा समाउँछिन्। बाले यसो सुरुवालमाथि सारेर खुट्टा मिच्न लागेका थिए, ल पानी हालिदेऊ भन्छन्। अनि आरतीले त पानी त घलाल्लै पारेर सबै एउटै खुट्टामा पर्ने गरी खनाइदिन्छन्। बिचरा बाले यसो खुट्टा मिच्दै थिए, के को खुट्टा राम्ररी धुन पाउनु हो, पानी त सकियो। अनि त्यति भइसकेर आँखा मर्काउँदै भयो बुवा भनेर सोधेकी थिइन्। अब बुवाले के भन्नु र बिचरा, अब बुहारीको पारा त्यस्तो छ, ल ल भयो बा भन्छन्। आरती ल ल हिँड्नु खाना खाना भन्दै अगाडि अगाडि लाएर जान्छन्। अनि बुवा पनि पछि पछि जान्छन्। गएर मुनाले खानासाना पस्किएर दिन्छन्। अनि आरती चाहिँ ल दिदी म गएँ है, बुवाले खाना खाइसकेर बोलाउनु, यो चिसोमा म यहाँ किन बस्ने हो र कोठातिर जान्छु भनेर जान लागेकी थिइन्। अनि बुवाले चाहिँ पर्दैन बुहारी पर्दैन, तिमीहरू पनि सँगसँगै पस्किएर खाए हुन्छ भन्छन्।
अनि त्यसपछि त मुनाले होइन बुवा खानु न खानु, पहिला हजुरले खानु अनि हामी खाउँला, घरको मुली मान्छेले नखाइकन हामीले किन खाने र, पहिल्यैदेखि चलिआएको चलन त हो नि, एकैछिन हामी दिदीबहिनी कुरेर बसिहाल्छौँ नि, पछि हामी सँगै खान्छौँ भन्छन्। मुनाले त्यस्तो भन्दाखेरि बिचरा बुवा चाहिँ एकदमै खुसी हुन्छन्। अब कान्छी बुहारी त्यस्तो फनफन गर्ने खाले छे, अनि अब माइली बुहारी त्यति राम्रै शील स्वभावकी भएपछि त बुवा किन खुसी नहुने र, तिमीमा त सर्वगुण सम्पन्न रहेछ, एउटा छोरीमा एउटा बुहारीमा हुनुपर्ने यही नै त हो नि गुण, तिमी 32 लक्षणले युक्त रहेछौ, ठुलालाई आदर गर्न जानेकी रहेछौ, सानालाई माया गर्न जानेकी रहेछौ, सबै परिवारलाई मिलाउनु पर्छ भन्ने खाले रहेछौ। साँच्चै मेरो छोरो चन्द्रेले त तिमीलाई रोजेरै बिहे गरेको रहेछ नि, मेरो चन्द्रे छोरो एकदमै भाग्यमानी रहेछ, तिमीहरूको बिहेमा आउन मलाई ठुलो रहर थियो तर मेरो विविध कारणले गर्दाखेरि म आउन पाइनँ, साँच्चै बुहारी तिमी त एकदमै लक्षणकी रहेछौ भनेर मुनाको खुब तारिफ गर्छन्। त्यसरी बाले मुनाको तारिफ गर्दाखेरि हेर्नु त आरतीको अनुहार, मेरा बाबै रिसले चुर भए चाहिँ गरेर आँखा पर्लक पर्लक मर्काइरहेकी थिइन्। अनि मुना चाहिँ खुब खुसी हुन्छन्। अनि त्यति भनिसकेर बुवाले खाना खाँदै थिए। अचानक बुवालाई त खोकी लाग्न थाल्छ, खोक्दा खोक्दै बेसरी आत्तिन्छन्। बालाई त्यस्तो हुँदाखेरि त बिचरा मुना र आरती पनि आत्तिएका थिए। मुनाले यता सुमसुम्याउने उता सुमसुम्याउने गर्छिन्, ढाडतिर मिच्दिने गर्छिन् अनि आरतीसँग गिलास मागेर पानी पनि खुवाइदिन्छन्। पानी सानी खुवाउने थुमथुम्याउने गरेपछि अलि हल्का हुन्छ। अनि त्यसपछि चाहिँ भयो बुवा अलि कम भयो भनेर सोध्छिन्। अनि बुवाले अलि हल्का भयो भनिसकेपछि किन हो कि बुवा तपाईँ र आमा यसरी अलग अलग बस्नु भएको, तपाईँलाई पनि यस्तो बिमारले चापेको छ, आमा उता हस्पिटलमा हुनुहुन्छ त्यत्रो दिन भइसक्यो, न आमाको रोगको बारेमा केही हामीले थाहा पाउन सकेका छौँ, न तपाईँको रोगको बारेमा थाहा पाउन सकेका छौँ, किन तपाईँहरू एकअर्काबाट यसरी भागिरहनु भएको छ, किन तपाईँहरू सँगै बस्न चाहनुहुन्न भनेर मुनाले प्रश्न गर्दाखेरि बाले यो कुराको पनि धेरै लामो कहानी छ बुहारी भन्छन्। आखिर के होला त चन्द्रेका बा आमाको कहानीहरू, अनि फेरि किन यस्तो बुढेसकालमा पनि उनीहरू अलग अलग बस्न चाहन्छन् त? के रोगकै कारणले गर्दा ती बुढाबुढी छुट्टिएका होलान् त, या फेरि अरू नै केही कारण होला त? अनि यो कारण मुना र चन्द्रेले पत्ता लाउलान् कि नलाउलान्? बा र आमाको उपचार बिचरा चन्द्रेले कसरी गर्लान् त? जान्नको लागि अर्को एपिसोड हेर्न नबिर्सनुहोला।